सबैजनालाई स्वागत छ। र आज चाहिँ हामी क्लास 9 को अप्सनल म्याथमा रहेको पोलिनोमियल भन्ने टपिक चाहिँ पढ्न गइरहेका छौँ। सो पोलिनोमियल यदि हजुरहरूलाई गाह्रो लाग्छ भने हजुरहरूले यो भिडियो हेर्न सक्नुहुन्छ। र यो भिडियो हेरे बापत चाहिँ मैले एउटा कुरा के चाहिँ ग्यारेन्टी दिन चाहन्छु भन्दाखेरि यसपछि चाहिँ हजुरहरूलाई कुनै पनि भिडियो हेर्नु पर्दैन र इक्जाम रिलेटेड पनि मैले सब क्वेसन, इम्पोर्टेन्ट क्वेसनहरू पनि सब गराइदिनेछु। जस बखत चाहिँ हजुरहरूले यदि इक्जाम पनि नजिक आउँदैछ भने यो भिडियोलाई प्रिफर गर्न सक्नुहुन्छ। So let start our topic without any delay है त। सो पोलिनोमियलमा चाहिँ बेसिक कुराहरू छन्। पोलिनोमियल हुनको लागि तिनवटा के हुन्छ, क्राइटेरिया हुन्छ। र त्यो क्राइटेरिया चाहिँ के हो भन्दाखेरि पहिलो नम्बरमा चाहिँ हाम्रो भेरिएबल चाहिँ अन्डर रुटमा चाहिँ हुनुहुन्न। यदि अन्डर रुटमा भइदियो भने हाम्रो भेरिएबल त्यसलाई चाहिँ हामीले पोलिनोमियल भन्न मिल्दैन। इक्जाम्पलको लागि 3x² plus 2 under root x plus 1 यो एउटा पोलिनोमियल होइन, तर यो चाहिँ हो, है फेरि। अब सेकेन्डमा चाहिँ हाम्रो पावर जुन हुन्छ नि, पावर चाहिँ कहिले पनि नेगेटिभमा हुनु हुँदैन। यदि नेगेटिभमा भइदियो भने हाम्रो त्यो पोलिनोमियल हुँदैन। अनि थर्डली पावर चाहिँ फेरि फ्र्याक्सनमा हुन हुँदैन, फ्र्याक्सनमा चाहिँ हुन हुँदैन। जस्तै कि 3x को पावर 2/3 प्लस 1 यो एउटा पोलिनोमियल होइन, किनभने x को पावर चाहिँ यसमा 2/3 को उसमा रेसियोमा, त्यही भएर हामीले यसलाई चाहिँ पोलिनोमियल कन्सिडर गर्न मिल्दैन। अब हामी जाऊँ the most important topic भन्दा पनि अब हामी चाहिँ डाइरेक्ट क्वेसनतर्फ लागौँ, किनभने हामीलाई चाहिने भनेको क्वेसनै हो र मेन कुरा कन्सेप्ट पनि हामीलाई चाहिन्छ। सो त्यस कारणले अब चाहिँ हजुरहरू अलिकति फोकस हुनुहोला। सो अब चाहिँ हामी ढिला नगरिकन अर्को एउटा क्वेसनतर्फ लागौँ। यहाँ चाहिँ क्वेसनको नि मैले टाइप टाइप बनाएर हजुरलाई सिकाउने छु, जसले गर्दा चाहिँ हजुरलाई बुझ्न एकदमै सजिलो हुनेछ, किनभने यति टाइपका क्वेसनहरू अलिअलि इम्पोर्टेन्ट क्वेसन हुन्। र यो जुन यता देख्नु भएको छ हजुरले आफ्नो यहाँ सेन्टरमा देखेको क्वेसन, यो रुट अफ the polynomial टाइपवाला question हो। यो क्वेसनमा के गर्नुपर्छ भन्दाखेरि हजुरले यसमा रुट निकाल्नु पर्ने हुन्छ। यो धेरै मार्क्समा आउने क्वेसन त होइन, तर बेला बेला आइरहेको हुन्छ। So it is not that much important question, तर यसलाई चाहिँ छोड्न चाहिँ मिल्दैन है। यसलाई चाहिँ प्र्याक्टिसै नगरिकन इक्जाममा जान चाहिँ मिल्दैन, त्यही भएर प्र्याक्टिस गर्न चाहिँ पर्छ। सो अब हाम्रो मेन कुरामा जाऊँ, अब यसलाई चाहिँ सल्भ गरौँ। यदि यस्तो आइदियो भने चाहिँ हामीले सुरुमा के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ हामीले गिभन भनेर लेखिदिनुहोस्, राम्रो हुन्छ। के दिएको छ, यहीँ दिएको छ नि त, px equal to x plus 3। अब यसलाई चाहिँ रुट अफ the polynomial पत्ता लगाऊ भन्छ के। फाइन्ड the root question चाहिँ कसरी आइदिन्छ भन्दाखेरि find the root of the polynomial भनिदिन्छ र यसरी क्वेसन दिन सक्छ। त्यति बेलामा चाहिँ हजुरले के गर्नुपर्छ भन्दाखेरि let px equal to 0 by केले गर्दा भन्दाखेरि रिमाइन्डर थ्योरमले गर्दा, रिमाइन्डर थ्योरमले गर्दा चाहिँ px equal to 0 भइदियो। यदि यक्स एउटा रिमाइन्डर, यक्स एउटा चाहिँ के भइदियो भने, यक्स चाहिँ एउटा रुट भइदियो भने मात्र हुन्छ भनेर कसले भन्छ, रिमाइन्डरले भन्छ। यदि यक्स चाहिँ एउटा रुट हो भने र त्यही यक्सको भ्यालु पी फङ्सनको यक्स भन्ने ठाउँमा हाल्यो भने चाहिँ जहिले पनि 0 एन्सर आउँछ भनेर हाम्रो केले भन्छ, रिमाइन्डर थ्योरमले भन्छ। त्यही भएर हामीले चाहिँ जहिले पनि त्यो लेख्नुपर्छ। सुरुमा योभन्दा नि सुरुमा हजुरहरूले के लेख्नु होला भन्दाखेरि let x be the root of polynomial then भनेर लेख्नुहोस्, then px equal to 0 भनेर लेख्न पाउनुहुनेछ। त्यसपछि मात्र तपाईँले यस्तो गर्न पाउनुहुनेछ है। अब यसपछि px को ठाउँमा यहाँ के देखायो, x plus 3 हो। यदि हो भने चाहिँ हजुरले त्यही लेख्न सक्नुहुन्छ, x plus 3 equal to 0 लेखिदिने। अब यहाँ हेरौँ, अब यसलाई सल्भ गर्ने हो भने एक्सलाई त एक्लै राख्न पऱ्यो, त्यो गर्दा चाहिँ एक्सको भ्यालु -3 आइदियो। अब हाम्रो रुट चाहिँ कति रहेछ, -3 रहेछ भन्ने कुरा हामीले थाहा पायो। भनेपछि हामीले लास्टमा के लेख्न पऱ्यो भन्दाखेरि therefore -3 is the root of the px equal to x plus 3 भनेर यसरी हजुरले एन्सर लेख्नुभयो भने फुलमा फुल मार्क्स पाउनुहुनेछ। र अझै अर्को छ यो क्वेसनमा नि त्यस्तै गर्ने, px equal to 0 गरिदिने, र x square minus 1 equal to 0 गरिदिने। अलिकति ल्याङ्ग्वेज मिलाएर लेख्नु होला, किनभने यदि हजुरहरूले ल्याङ्ग्वेज मिलाउन सक्नु भएन भने चाहिँ हजुरहरूको मार्क्स नआउने चान्स धेरै हुन्छ। अब फेरि यहाँ यक्स स्क्वायर माइनस 1 छ। अब यदि मैले यक्स स्क्वायरलाई एक्लै राखेँ र माइनस वानलाई उता लैदिएँ भने वान आउँछ र यहाँ यदि सल्भ गर्ने हो भने चाहिँ यो अन्डर रुटमा आउँछ। यो भनेको त प्लस माइनस वान भइदियो, ठिक छ। त्यही भएर यक्सको भ्यालु कति आइदियो? Plus minus one. यदि प्लस माइनस वान आयो भने चाहिँ हाम्रो यो के रहेछ भन्नुको मतलब यक्स एउटा भ्यालु प्लसमा आयो, एउटा भ्यालु चाहिँ माइनस वानमा आइदियो नि त अन्डर रुटमा जाँदा। बुझ्नुभयो कि नै? यदि बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। त्यहाँ चाहिँ हामीहरूले हजुरहरूको सबै सम्पूर्ण डाउटहरू क्लियर गर्नेछौँ। यसपछि चाहिँ हाम्रो यो दुईवटा भनेको के भयो? यो भयो हाम्रो चाहिँ रुट भयो है त। अब म गएँ सेकेन्ड टाइप क्वेसनमा। अब यसमा चाहिँ के छ भन्दाखेरि if one root of the polynomial px equal to kx plus 3 भनिदिन्छ र इज भनेर 3 भनिदियो, what is the value of k भनिदियो, सरी भ्यालु अफ के भनिदियो है त। त्यति बेलामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो वान रुट भनेको खासमा वान रुट भनेको चाहिँ अहिले हामीले के पढिरहेको थियौँ, रुट। यदि मैले रुट कुनै पनि यो फङ्सनको आफ्नो यो फङ्सनको एक्स भन्ने ठाउँमा एउटा रुट राखिदियो भने त्यसले जिरो दिन्छ भनेर सिकाएको नि यहाँ रिमाइन्डर थ्योरम भनेर हो। रिमाइन्डर थ्योरमले हामीलाई यो दिन्छ। त्यस कारणले यदि यसको पोलिनोमियलको रुट चाहिँ हाम्रो 3 हो भने हामीले यदि मैले पीको ठाउँमा यहाँ 3 राखेँ भने यो पी थ्रीको भ्यालु कति भइदिन्छ? जिरो भइदिन्छ। यो लजिक चाहिँ सबैलाई थाहा हुनु पर्यो है। यदि यो कुरा थाहा हुन्न भने चाहिँ हामीले गर्न सकिँदैन। सो अब हामी चाहिँ सल्भ गर्नतर्फ लागौँ। सोल्युसन। अब सुरुमा चाहिँ के लेख्ने, गिभन भनेर लेख्नै पर्छ यदि राम्रो मार्क्स ल्याउनु छ भने। अनि यहाँ सुरुमा के देख, हाम्रो पिएक्स भन्ने एउटा फङ्सन दिएको छ, इम्प्लाइज that हो यो चाहिँ, यो दुईवटा एरो गरेर यस्तो गराएको। अनि px equal to kx plus 3। अनि फेरि यहाँ रुट के देख, root equal to 3 देख नि त है। अब हामीले एउटा कुरा सुनौँ है। Now by केले गर्दा, रिमाइन्डर थ्योरमले गर्दा। केले गर्दा? रिमाइन्डर थ्योरमले गर्दा। रिमाइन्डर थ्योरमले गर्दा चाहिँ के भनिदिन्छ भन्दाखेरि पीको ठाउँमा मैले यदि 3 हालेँ भने चाहिँ त्यो 0 आउँछ भनेर कसले भनिदिन्छ? हामीले रिमाइन्डर थ्योरमले भनिदिन्छ। यदि यस्तो गर्दा 0 आउँछ भने ल पीको ठाउँमा मैले 3 हालेँ, यहाँ केएक्स छ, यक्सको ठाउँमा 3 हाल्ने भनेको के को ठाउँमा त होइन, त्यही भएर के इन्टु 3 हुने भयो, प्लस 3 जस्ताको तस्तै इक्वल टु 0 जस्ताको तस्तै। अब यो 3 के हुने भयो अनि यहाँ चाहिँ प्लस 3 हुने भयो इक्वल टु 0। अब यहाँ चाहिँ 3 k equal to minus 3 हुने भयो नि त। अब यदि मैले के गरिदिएँ भन्दाखेरि यो केलाई एक्लै बनाउन खोजेँ भने के को भ्यालु चाहिँ माइनस वान आउने भयो, यति त बुझ्नुहुन्छ नि। Therefore k equal to minus 1। र यो क्वेसन चाहिँ यो मैले गरिदिएको र यो तल क्वेसन चाहिँ हजुरहरूले आफै गर्नुहोला, do it yourself. ल हजुरहरूले आफै गर्नुहोला, यदि मिलेन भने चाहिँ कमेन्ट सेक्सनमा आफ्नो डाउटहरू सोध्न सक्नुहुन्छ। सो अब चाहिँ फेरि अरू बाँकी क्वेसनहरूलाई चाहिँ फेरि सल्भ गरौँ है त। बाँकी रहेका क्वेसनहरू पनि छन् र तिनीहरू पनि हामी टाइप अनुसार सल्भ गर्ने नै छौँ। ल अब हाम्रो सुरुमा चाहिँ अब हामी अर्को एक्सर्साइजतर्फ लाग्यौँ भने चाहिँ हामीले के देख्छौँ भन्दाखेरि त्यहाँ चाहिँ हामीले डिग्री अफ सिन्थेटिक डिभिजनका कुराहरू छन् त्यहाँ धेरै। सिन्थेटिक डिभिजन कसरी गर्ने भन्ने कुरा त हाम्रो पछि आउँदै जानेछ, तर त्योभन्दा अगाडि चाहिँ हामीले कुनै कुनै जान्नुपर्ने क्वेसनहरू चाहिँ के छन् भन्दाखेरि हाम्रो degree of divisor in synthetic डिभिजनमा हुने जुन डिग्री हुन्छ, सिन्थेटिक डिभिजनको डिभाइजरमा हुने डिग्री चाहिँ कति हो भनेर सोधिन सक्छ कसैले। त्यति बेलामा चाहिँ हामीले के भन्दा बेस्ट हुन्छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि डिभाइजर भनेको डिभाइड गर्ने मान्छे, डिभाइजर भनेको के डिभाइड गर्ने, के अरे डिभाइड गर्ने। अब यो डिभाइड गर्ने भनिसके पछाडि हामीले एउटा कुरा के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि डिभाइड कसले गरेर हुन्छ। जस्तै एउटा कुनै क्वेसनमा डिभाइड गर्दा जस्तै हामीले ए माइनस एक्ससित सरी एक्स माइनस एसित कम्पेयर गरेर हुन्छ हो कि नै यो सिन्थेटिक डिभिजनमा। त्यही भएर यो डिभाइड गर्ने हो भनेपछि एक्स माइनस ए को होल पावर यहाँ कति छ? पावर केही नै छैन। पावर केही नै नहुनु भनेको चाहिँ के हो याद राख्नु होला है। केही नै नहुनु भनेको चाहिँ हाम्रो जहिले पनि पावर 1 हुनु हो, हो नै, पावर 1 हुनु। त्यही भएर पावर भनेको डिग्री नै भनौँ, हाइएस्ट पावर, हाइएस्ट पावरलाई नै हामीले डिग्री भनिन्छ। हाइएस्ट पावर नै यहाँ के छ? 1 छ। सो त्यही भएर हाम्रो यसको एन्सर चाहिँ 1 हुन्छ है, 1। बुझिआयो नि सबैले? यदि बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अझ अर्को क्वेसन छ, difference between the degree of quotient QTNT भनेर लेखेको छु मैले सर्टकटमा, and the degree of dividend in synthetic division। एकैछिन है, यहाँ सुनौँ। सिन्थेटिक डिभिजनमा दुईवटा कुरा आउँछन्। एउटा फाइनलमा हाम्रो एउटा कोसेन्ट आउँछ, जस्तै कि सिन्थेटिक डिभिजनमा यस्तो गर्दा हामीले के पत्ता लगाइएछ भन्दाखेरि, सरी, यस्तो गर्दा चाहिँ यहाँ हामीले हजुरले केही लेख्नुभयो, यो एउटा डिभाइजर भयो 2 एकैछिनको लागि, ल 1 2 3 4 आइदियो। अब यसले डिभाइड गर्दै जाँदा एकैछिन मानौँ हाम्रो क्वेसन चाहिँ के थियो भन्दाखेरि एक्सको power cube plus 2x square plus 3x plus 4 भन्ने क्वेसन थियो। यहाँ हाइएस्ट डिग्री कति छ? 3 छ। के को हो यो हाइएस्ट डिग्री? यो हाइएस्ट डिग्री चाहिँ के को भन्दाखेरि डिभिडेन्डको हो। डिभिडेन्ड भनेको जसलाई हामीले डिभाइड गरिन्छ, यानि कि यो हाम्रो क्वेसनमा दिएको हुनेवाला छ है। क्वेसनमा यक्स क्युब जस्तै कि हाइएस्ट डिग्री त 3 हुने भयो। अब यहाँ डिभिडेन्ड निस्किँदा चाहिँ यहाँ सर्टेन भ्यालु आयो अरे। मानौँ एकैछिन डिभिडेन्ड लिँदा चाहिँ 2 3 4 5 आइदियो अरे, ल यति आइदियो भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो 2 3 4 5 जुन हुन्छ नि, यो चाहिँ कस्तो फर्ममा भइदिन्छ भन्दा 2 3 4, यो 5 भनेको रिमाइन्डर हुन्छ आर, यो चाहिँ कोसेन्ट हुन्छ। यो के हुन्छ? कोसेन्ट, क्युएक्स, क्यापिटल क्यू अनि सानो स्मल एक्स कोसेन्ट हुन्छ। यसलाई लेख्दा चाहिँ हामीले यहाँ एक्सको पावर 0 राख्छौँ सुरुमा, अनि फेरि एक्सको पावर 1 राख्छौँ, अनि फेरि एक्सको पावरलाई चाहिँ 2 राखेर गर्छौँ। अब यहाँ हेरौँ त, यहाँ हाइएस्ट डिग्री त 2 आइदियो नि, तर हामीलाई क्वेसनले चाहिँ हाम्रो डिभिडेन्डको हाइएस्ट डिग्री कति दिएको थियो? 3 दिएको थियो। हाइएस्ट पावर यानि कि डिग्री कति दिएको थियो? 3 दिएको थियो, तर हाम्रो क्वेसनको त 2 भइदियो। भनेपछि difference between the degree of quotient and the degree of the dividend in synthetic division चाहिँ कति हुने भयो? जहिले पनि 1 नै हुने भयो है, 1 को फरक हुने भयो है डिग्रीमा चाहिँ। बुझ्नु भएको छ नि सबैले? बुझ्नु भएको छ भन्ने आशा गर्दै म चाहिँ अगाडिको क्वेसन टाइपहरूमा गएँ। Quotient and remainder type question, जस्तै कोसेन्ट र रिमाइन्डर निकाल्ने खाले क्वेसन हुन्छन्। यो कसरी निकाल्ने भन्दाखेरि सिन्थेटिक डिभिजनबाट निकाल्नु पर्ने हुन्छ हामीलाई चाहिँ। मैले यो वाला क्वेसन चाहिँ गरिदिने वाला छु, यो चाहिँ हजुरहरूले आफै गर्नु होला है। अब यहाँ सुन्नु, सुरुमा चाहिँ हजुरले गिभन लेख्नुपर्ने हुन्छ। गिभनमा यो जे दिएको छ त्यो यहीँ ठ्याक्क लेखिदिनु होला। अब त्यसपछि चाहिँ हजुरले के गर्नु भन्दाखेरि now comparing divisor यो हो नि त, comparing x minus 1 with x minus a लेख्ने, then we get, हामीले के पाइन्छ भन्दाखेरि we get a equal to 1 भन्ने भ्यालु पाइन्छ। अनि यदि हामीले कम्पेयर गर्यो भने चाहिँ ए को भ्यालु कति आइदियो? 1। अब हाम्रो बाई के सिन्थेटिक डिभिजनबाट, बाई सिन्थेटिक डिभिजन, अब यहाँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यस्तो गर्ने, सबलाई थाहा भएको कुरा हो, दुईवटा डब्बा जस्तो बनाउने, अलिकति डिस्टेन्स राखेर बिचमा, यहाँ अलिकति डिस्टेन्स छ नि त। अब हाम्रो यो डिभाइजर हो यो 1, हाम्रो यहाँ आएको यो जुन पोजिटिभ प्लस 1 छ यो 1, यो चाहिँ हाम्रो के हुन्छ? डिभाइजर हुन्छ। डिभाइजरलाई हामीले जहिले पनि लेफ्ट साइडमा लेख्छौँ र यहाँ रहेको क्वेसनमा एक्स क्युब 3x square अनि फेरि 4x minus 3 भनेर दिएको छ। अब यहाँ यसलाई चाहिँ कसरी लेख्ने भन्दाखेरि माइनस थ्रीलाई यताबाट लेख्दै आउने। अब के बाँकी रह्यो? 4 बाँकी रह्यो, लेखौँ। अब के बाँकी रह्यो यहाँ? माइनस थ्री लेखौँ यहाँ माइनस थ्री। यक्स क्युबको अगाडि केही छ र कोएफिसिएन्ट छैन भनिसकेपछि त्यसलाई हामीले 1 लेख्न पाइन्छ है। बुझ्नु भएको छ नि यहाँसम्म? अब चाहिँ हामीले सुरुकोलाई चाहिँ जस्ताको तस्तै तल झारिदिने, झारियो झारियो। अब फेरि यसले यससँग के गरिदिने? मल्टिप्लाई गरिदिने। बुझ्नु भएको छ यहाँसम्म? मल्टिप्लाई गरिदिने, 1 इन्टु 1 1, जति आएको एन्सर छ त्यसलाई फेरि माथिको भागमा लेखिदिने। लेख्नुभयो? लेख्नुभयो नि। अब फेरि माइनस थ्री प्लस वान कति हुन्छ? माइनस टू हुन्छ। अब फेरि यो वानले यहाँ भएको माइनस टूसँग के गरिदिने? मल्टिप्लाई गरिदिने। 1 इन्टु माइनस टू माइनस टू आउने भयो। यहाँबाट आएको एन्सरलाई यहाँ ल्याइदिने माइनस टू, 4 माइनस टू टू नै हुनुभयो। अब फेरि यहाँ आएको टूसँग वानले मल्टिप्लाई गर्छ, 1 इन्टु टू टू बनाउँछ र फेरि यो एन्सर यही माथि नै लेखिन्छ, 2 हुने भयो।
अब फेरि -3 प्लस 2 कति हुन्छ? -1 हुने भयो। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ। अब यो जुन बिचमा आएको भाग, तल आएको भागलाई हामीले कोसन्ट भनिन्छ, कोसन्ट भनिन्छ। यसलाई चाहिँ हामीले क्युएक्स भनेर लेख्ने चलन छ। त्यो भनेर लेख्ने हो भने चाहिँ हाम्रो यहाँ के हुन्छ भन्दाखेरि यो आयो, 1 आयो, -2 आयो, अनि फेरि 2 आयो है, बिचमा भएको हो। अनि 2 आयो, -2 आयो, 1 आयो, यति आएको नि हो। ठिक छ, यति यहाँसम्म त बुझ्नु भएको छ, आशा छ बुझ्नु भएको छ। यदि बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्नु होला। अब यसपछि चाहिँ हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले यक्सलाई हाल्छौँ। सुरुमा यक्सको पावर यहाँ 0 भन्दै हाल्छौँ, एक्सको पावर यहाँ 1 भन्दै हाल्छौँ, एक्सको पावर यहाँ 2 भन्दै हाल्छौँ। अब यसलाई अझ एकचोटि सल्भ गरौँ है। एक्सको पावर 0 भनेको 1 हो, 1 2 इन्टु 1 भनेको 2 नै रहने भयो, त्यही भएर केही पनि गर्नु पर्ने भएन। त्यही भएर हामीले यहाँ 2 जस्ताको त्यस्तै लेख्न पाइने भइयो। बुझ्नु भएको छ, देख्नु भएको छ यहाँसम्म। अब फेरि यक्सको पावर 1 भनेको एक्स नै हो, त्यही भएर एक्स मात्र लेखिदिउँ, 1 माथि लेख्न परेन पावरको ठाउँमा। अनि यहाँ एक्सको अगाडि 1 हुनु र नहुनु एउटै कुरा हो, त्यही भएर मैले 1लाई लेखेन, एक्स स्क्वायर। हाम्रो एन्सर चाहिँ कोसन्टमा चाहिँ यही आइदियो। बुझ्नु भएको छ? हाम्रो क्वेसनले चाहिँ कोसन्ट र रिमाइन्डर निकाल्न भनेको थियो, हामीले कोसन्ट निकालिसक्यो। अब चाहिँ हामीले रिमाइन्डर निकालिन्छ। कोसन्टको एउटा कुरा बुझ्नुहोस् है, अहिले मैले सिकाएको क्वेसनमा difference between the degree of quotient and the degree of dividend भन्नुभएको थियो नि। यो क्वेसनमा चाहिँ डिग्री अफ डिभिडेन्ड यहाँ के छ, 3 छ नि, तर यहाँ चाहिँ क्वेसनमा के आइदियो, 2 आइदियो। मैले अहिले के भनेको थिएँ हजुरलाई, डिफ्रेन्स 1को डिफ्रेन्स हुन्छ नि, फरक डिग्रीमा फरक त कतिको आइदियो, 3 माइनस 2, 1को डिफ्रेन्स आइदियो नि त, 1को मात्र फरक आइदियो नि त। त्यही भएर हाम्रो यसको डिफ्रेन्स कसरी बुझ्यो नि, अहिले भनेको कुरा अहिले नै पुष्टि भयो है। अहिले भनेको कुरालाई चाहिँ अहिले के भयो, पुष्टि भइसक्यो। अब फेरि हामी जाऊँ केमा भन्दाखेरि रिमाइन्डर निकाल्न। रिमाइन्डर आर इक्वल टु, अब यहाँ हेरौँ, रिमाइन्डर चाहिँ हाम्रो राइट साइडमा के बाँकी रहेको छ त्यसलाई भनिन्छ। राइट साइडमा के बाँकी रह्यो, -1 बाँकी रह्यो नि, भनेपछि हामीले अब डाइरेक्ट -1 लेखिदिउँ। यो भनेको के आइदियो, रिमाइन्डर आइदियो। यदि हजुरले यस्तो गर्नुभयो भने चाहिँ हजुरले फुलमा फुल मार्क्स पाउनुहुनेछ, फुलमा फुल मार्क्स चाहिँ ग्यारेन्टी नै छ। यदि यस्तो प्रपर फर्मेटमा लेख्नुभयो भने चाहिँ कुनै पनि टिचरले चाहिँ हजुरको मार्क्स काट्न सक्नु हुँदैन है त। अब हामी जाऊँ यस्तोवाला अलिकति टफ टाइप क्वेसनमा। अनि त्योभन्दा अगाडि चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि हजुरहरूले यो क्वेसन चाहिँ आफै गर्नुहोला। यो क्वेसनमा फरक भनेको एम मात्र हो, अरू केही पनि छैन। यो क्वेसन चाहिँ आफै गर्नुहोला। के को तरिकाले भन्दाखेरि त्यही सिन्थेटिक डिभिजनकै तरिकाले है त। अब म गएँ कता भन्दाखेरि यो अर्कै क्वेसन हो, यो अलिकति खतरनाक क्वेसन टाइप छ, अलिकति हायर एबिलिटी भनेर नि आइदिन सक्ने चान्सेस छ यो क्वेसनको। अलिकति आइदियो भने चाहिँ झ्याप्प प्रायः स्टुडेन्टहरूलाई चाहिँ मिलाउन गाह्रो हुन्छ। अहिले त मैले के भन्दै थिएँ, डिभाइजरलाई डाइरेक्ट एक्स माइनस एसित कम्पेयर गर्ने भनेको थिएँ, तर अहिले त यो डिभाइजर 3x plus 2 छ, यो भनेको त एक्स माइनस ए जस्तो त देखिएन नि, यो त देखियो र देखिएन। किन देखिएन भन्दाखेरि एक्सको अगाडि केही न केही मल्टिप्लाई गर्ने एउटा नम्बर आइदियो के, बुझ्यो नि, एउटा नम्बर आइदियो जसलाई चाहिँ हामीले न्युमेरिकल कफिसियन्ट भनिन्छ नि। ल, मल्टिप्लाई गर्ने एउटा नम्बर आइदियो, न्युमेरिकल कफिसियन्ट आइदियो एक्सको अगाडि। त्यही भएर हामीले यसलाई चाहिँ डाइरेक्ट कम्पेयर गरेर यहाँ ए को ठाउँमा 2 भनेर ए इक्वल टु 2 भनेर लेखिन्थ्यो नि पहिला पहिला, अहिले चाहिँ त्यस्तो गर्न पाइएन। अब के गर्नु पर्यो त भन्दाखेरि अलिकति यहाँ ध्यान दिनु होला। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिला गिभन भनेर अहिले जस्ताको त्यस्तै लेख्नुहोस्, यति क्वेसनलाई चाहिँ यहाँ कपी गरिदिनुहोस् है। गिभन भनिसकेपछि अब फेरि नाउ भनेर लेख्नुहोस्, नाउ अब इन सरी अब हजुरले चाहिँ डिभाइजरमा जानुपर्ने हुन्छ। डिभाइजरमा हजुरले जानुभयो भने डिभाइजर इक्वल टु 3x plus 2 छ। अब यसबाट चाहिँ मैले 3 कमन लिँदा यहाँ 2/3 आउँछ हो, 2/3 आउँछ हो, हो नि हो। अब चाहिँ यहाँको भाग र हामीले कम्पेयर गर्न पर्ने एक्स माइनस ए लगभग लगभग उस्ता उस्ता देखियो, किनभने एक्सको अगाडि मल्टिपल गर्ने एउटा पनि नम्बर छैन यहाँ, र यहाँ पनि एउटा पनि नम्बर छैन। हुन त यो 3 छ तर यो बाहिर छ नि, ब्राकेट बाहिर छ नि त, त्यही भएर हामीले चाहिँ यसलाई कम्पेयर गर्न मिल्छ। जसले गर्दा हामीले के पाइन्छ भन्दाखेरि कम्पेयरिङ 3x plus 2/3 with x minus एसँग गरियो भने चाहिँ ए को भ्यालु हामीले 2/3 लेख्न पाइन्छ, सरी -2/3 लेख्न पाइन्छ है, -2/3 लेख्न पाइन्छ। र हामीले चाहिँ अब बाई सिन्थेटिक डिभिजन भनेर भनेर लेख्नुपर्ने हुन्छ। त्यो गर्दा अब हामीले अहिले जे गरेको थियौँ त्यही गरिदिउँ। ल, यो कपी गर्न सक्नुहुन्छ सबैले, अलिकति ऱ्यान्डम अर्डरमा दिएर रहेछ। 6 13 13 अनि फेरि 0। अब यहाँ 0 किन लेख्न दाइले भन्नु होला, मैले किन लेखेको भन्दाखेरि यहाँ 3 भयो पावर र 2 भयो। अब यहाँ 1 पावर भएको एक्स वाला पार्ट नै छैन कि पार्ट नै नहुनु भनेको 0 मान्न पाइयो नि त, त्यही भएर मैले लेखेको है त। यदि अझै पनि बुझ्नुहुन्न भने कमेन्ट गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले के मानिदिने हो, डिभाइजर जस्तो मानेर चाहिँ 2/3 यता लेख्ने, 6लाई तल जस्ताको त्यस्तै झारिदिने र -2 इन्टु 3 गर्दा हाम्रो कति आउँछ, सरी -2 इन्टु 2/3 इन्टु 6 गर्दा हाम्रो 2 2 जा 4, -4 आइदियो है त। -4लाई माथि लेख्ने। अब फेरि 13 माइनस 4 भनेको 9 हो, 9 हो। अब फेरि -2/3 इन्टु 9 गर्ने हो भने चाहिँ हाम्रो -6 आउँछ, -6लाई माथि ल्याइदिने यता। अब फेरि यसलाई मल्टिप्लाई गर्ने, त्यो गर्दा 6 आइदियो। अब फेरि 0 माइनस 6 गर्दा चाहिँ -6 नै हुने भयो। अब फेरि 2/3 इन्टु -6 गर्दा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि 4 आउँछ, अनि यहाँ चाहिँ रिमाइन्डर 0 आइदियो। अब यहाँ हेरौँ, अब अझ एउटा कुरा म सिकाउँछु हजुरलाई। अहिले पो हजुरको सिम्पल फर्मेटमा थियो डिभाइजर 3x plus 2मा त थिएन, अहिले त डाइरेक्ट x plus 2 x minus 3 यस्तो टाइपमा क्वेसन आइरहेको थियो। तर त अहिले यक्सको अगाडि 3 आइदियो, भन्नुको मतलब यक्स यहाँ आएको डिभाइजर चाहिँ 3 गुणाले बढी छ कि यक्स माइनस ए वाला कम्पेयर गर्न। हामीले जहाँ कम्पेयर गरेको थियो नि यक्स माइनस एसँग, त्योभन्दा चाहिँ यो डिभाइजर चाहिँ 3 गुणाले बढी छ, किनभने यक्सको अगाडि 3 छ। अब कुनै पनि भ्यालु यदि 3 गुणाले बढी हुन्छ भने हामीले त्यसलाई डिभाइड बाई 3 गरेपछि जति आउन पर्ने हो त्यति आउँछ नि त। यो त हजुरले बुझ्नुहुन्छ, यो कमन लजिक। त्यही भएर हामीले आएको क्वोसन्ट क्युएक्स जुन छ नि यहाँ आएको छ 6 9 माइनस 6, अनि यो चाहिँ रिमाइन्डर नै भयो। अब यहाँ एकैछिन 6x square plus 9x minus 6 हो। यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, डिभाइड बाई 2 गर्नुपर्छ है त। अब अहिले चाहिँ यसरी डाइरेक्ट नलेखिदिउँ, फेरि अलि रफ गरे जस्तो हुन्छ। अब नाउ फेरि माथि के लेख्ने भन्दाखेरि now dividing the quotient by 3 भनेर लेख्नुभयो भने हजुरहरूले यहाँ चाहिँ के पाउनुहुनेछ नयाँ क्वेसन भन्दाखेरि 2x square plus 3x minus 2 भनेर हाम्रो क्वोसन्ट आउनेवाला छ, जुन कि एकदमै राइट हुन्छ यो। अनि फेरि रिमाइन्डर त 0 छ, अब 0 बाई 3 पनि के गर्नु, त्यही भएर 0 नै हुने भयो यसको एन्सर। यसरी हजुरले सल्भ गर्नुभयो भने चाहिँ हजुरहरूले प्राय गरेर यस्तै आउने क्वेसनहरूलाई चाहिँ आनन्दले ट्याकल गर्न सक्नुहुनेछ। र यदि हजुरले अब मलाई लाग्छ पार्ट 2 चाहिन्न जस्तो लाग्छ, तर यदि अझै कुनै कुरामा एक्सप्लेनेसन चाहिन्छ भने चाहिँ म पार्ट 2 बनाउन पनि रेडी छु।